बजारियाहरूले लोकल खोज्ने चलन हुन्छ, तर आफू भने बजारमा बस्ने मान्छेहरू होइन। दर्शकवृन्द, एकजना किसानले यहाँनिर चाहिँ धेरै ठाउँमा सफलता हासिल गरिरहनु भएको छ। मैले चुमन दाईको घरमा आएँ, घरमा चाहिँ मौरी पालन गरेको देखेँ। मौरी पालनबाट उहाँले वार्षिक 12 लाखभन्दा बढी आम्दानी गर्नुहुन्छ। त्यस्तै गरेर उहाँले चाहिँ भर्खरै किवी खेती गर्दै हुनुहुन्छ। किवी खेतीबाट पनि उहाँले राम्रै आम्दानी गरिरहनु भएको छ। उहाँले चाहिँ सीताके च्याउको पनि एउटा अनुभव लिइरहनु भएको छ। त्यसबाट पनि मनग्ये आम्दानी गर्न सकिन्छ भन्ने चाहिँ उहाँले अनुभव लिइसक्नु भएको छ। भर्खरै यहाँ मैले लोकल कुखुराको खोर देखेँ। यहाँ लोकल कुखुरा यहाँ करिब 40 देखि 50वटा लोकल कुखुराहरू छन्। तपाईँ लोकल कुखुरा खान चाहनुहुन्छ भने दाइलाई सिधै सम्पर्क गर्नुभयो भने मजाले तपाईँलाई लोकल कुखुरा उपलब्ध गर्न सक्नुहुन्छ। गाउँमा बसेर मान्छेले हेर्नुहोस् त, यी किवीका डल्ला टिप्नको लागि कोरिया जानु पर्थ्यो, मौरीका सबै कामहरू गर्नको लागि अलिकति टाढा जानु पर्थ्यो, तर गाउँमै बसेर गाउँकै हावापानी खाएर मजाले आफ्नो व्यवसाय गर्नुभएको छ। वार्षिक 15-16 लाख गाउँमै बसेर कमाउनु भएको छ। दाइलाई एकदमै सम्मान छ। दाइ सबै कुरामा सफलता पाउनु भएको छ। भएन भनेर यता लोकल कुखुरा पनि तपाईँले पालिरहनु भएको छ। अझै यो लोकल कुखुराबाट कतिको राम्रो आम्दानी हुँदो रहेछ यो?
होइन, यो त गोठ खाली थियो होइन, गोठ खाली भएपछि अब भैँसी पाल्न सबैले छाडिसके, गोरु बाख्रा पाल्न छाडिसके, किन खाली राख्ने भनेर मैले जाली साली लगाएर लोकल कुखुरा ट्राई गरौँ न भनेर घरकै कुखुरा उत्पादन गरेको हो। ठिकै छ। अब
सबैले गाउँ छोडेर गए, गाउँ फर्केर पनि मान्छे आउन चाहँदैनन्। तपाईँले चाहिँ गाउँमै बसेर विदेशमा गएकोलाई यो चुनौती दिइरहनु भएको छ। अझै यो भिडियोमा तपाईँले वार्षिक 12-13 लाख कमाउँछु भन्दा यो गाउँ छोडेर जानेहरूलाई कस्तो भयो होला दाइ, होइन?
होइन, त्यो त आफ्नो आफ्नो कर्म हो होइन।
हजुर।
अब जसले जहाँ कर्म गरेर फल प्राप्ति हुने हो होइन। अब मैले साइड पेसाहरू थुप्रै गरेको देख्नुभयो होइन। मेन त मेरो मौरी नै हो होइन। त्यसमा अब अरू घर परिवारहरूले नि साथ दिनुभएको छ र सफल भएको हो, नत्र सबै एउटै व्यक्तिले सबै चिज गर्न त सकिन्न। हुन त अब किवीलाई रोप्दै मात्रै भयो, खासै केही गर्नु पर्दैन, आफै फुल्छ आफै फल्छ होइन। ए लोकल कुखुरालाई अलि बिहान बेलुका दाना पानी दिनुपर्ने, यो त यसो घर खानालाई परीक्षण मात्रै गरेको, धेरै भएन बेच्ने हो, अलिकति बेचियो बेच्नलाई।
लोकल कुखुरा खोज्न कस्ता खालका मान्छे आउँछन्?
लोकल कुखुरा त बजारतिरकाले पनि खोज्नुहुन्छ होइन, अनि गाउँतिर पूजा गर्नेहरूले पनि अझै पूजा गर्ने चलन छ गाउँघरतिर।
त्यही त, प्राय बजारियाहरूले लोकल खोज्ने चलन हुन्छ, तर आफू भने बजारमा बस्ने मान्छेहरू होइन। यो किन खासमा यो लोकलै मन पराउनुको कारण चाहिँ के छ? के छ यस्तो लोकल स्थानीयमा के छ?
होइन, यो हाइब्रिड भन्दा यो परम्परागत खाना अहिले बढी प्रचलनमा आयो होइन। पहिला आटो ढिँडो खानेहरू गरिब भन्थे, अहिले काठमाडौँको रेस्टुरेन्टहरूमा ढिँडो र लोकल कुखुराको मासु खानेहरू धनी धनी धनीले खाँदो रहेछन् होइन। अहिले एकदम परम्परागत खानालाई प्राथमिकता दिइरहन्, किन भन्दा स्वास्थ्यको हिसाबले अझ जस्तै ब्रोइलर कुखुरा त 45 दिनको बच्चा हो बिचरा होइन, यिनी भनेको त एक वर्ष क्रस गरेका हुन् होइन। यसमा जिनहरू पनि प्राप्त विकास भइसकेको हुन्छ होइन। लोकल कुखुरामा त्यो फ्याटपन बढी हुने होइन, अरू एन्टिबायोटिकहरू बढी चलाउने भएकोले ब्रोइलरमा अलि टेस्ट नगरेर लोकल खोज्छन्।